युवाले यो नेपाल भनेर चिनाएर छोड्थ्यो, चिनाएको पनि थियो र चिनाउँछ पनि। र उसले सफाइ यदि पाएन भने तर कतिका टाउका फुट्ने हो, कतिका आत्महत्या गर्ने हो, कतिले घरमा खाना छोडिसके, कतिलाई मानसिक भइसकेको छ, कतिपयहरूलाई औषधि दिलाएर राख्न, खुवाएर राख्न परिरहेको छ। यदि सफाइ भएन भने अब के के हुन्छ त्यो त हामी देवीहरूले भन्नै पर्दैन।
देशमा ठुलो दुर्घटना हुन्छ माताजी, हुँदैछ, पेशी हुँदैछ, बहस हुँदैछ।
बलात्कार मुद्दा भनेको त जन्म कैद जस्तै हो, तर पनि बलात्कार भएको आजको आजै र भोलिपल्टै चाहिँ यो हुन्छ, लागू हुन्छ, नत्र भने त्यो दिन मर्दै रात मर्दै बित्दै गइसकेपछि त्यो चाहिँ एउटा रेसिपी जस्तो पनि हुन्छ।
पीडित भनेको मान्छेले भन्नु पर्थ्यो होइन, देशप्रेमकै विषय हो।
बगेको नदी फर्किँदैन, समयलाई पर्खिँदैन। अहिले अन्तिम अवस्थामा औँसीको रात जस्तो समयमा मनुष्यहरू अलिअलि बिम्चिन थालेका छन् र पनि ठिक छ। हे मनुष्य हो, आइजिपी, डिएसपी, एसएसपी, इन्सपेक्टर, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, जहाँ जो जे जे भए पनि आपसमा डरो भ्रान्त, दुर्घटना मात्र होइन, मान्छे नखाइकन बसेका छन्, धरा धरा रोएर बसेका छन्, दारी जुगा भएका बुढा बाउ बुढी आमाहरू पनि घर घरमा रोएर बसेका छन्। र यो अवस्थामा सत्य के हो, न्याय यो असत्य के हो, यो माथिल्लो निकायले एउटा छानबिन आजसम्म हुन सकेन। उसले सफाइ किन पाउँदैन? पाउँछ, तर अलिकति प्रक्रिया पुर्याएर ठाउँमा पत्र बजार्नुपर्छ। ध्यान आकर्षण हाम्रा जिउज्यान खुकुरीको धारमा, तरवारको धारमा र इँटा घर बनाउनलाई इँटा किन्थे भने मान्छेको टाउको फुटाउन इँटा किन्ने छन्। अन्यायमाथि अन्याय, अन्यायमाथि अन्याय। तर उसले मुख थुनेर हात खुट्टा जबर समातेर उसलाई बाटोघाटोमा तानेर लगेर त्यस्तो जबरजस्ती त्यस्तो भएको चाहिँ होइन।
सन्दीपलाई अन्यायमाथि अन्याय भएको हो माताजी। ए पीडित भनेको किशोरीलाई त्यस्तो भएको होइन, जबरजस्ती बलात्कार भएको चाहिँ होइन, त्यसो भए बलजफ्ती भएको होइन।
नाटक हो नाटक, त्यसै नाटक गरेर मान्छे लगाएको देखिन्छ।
तर सहमति त्यति बेला सल्लाहमा नै हो,
म दक्षिणकाली आमा बोलेको। त्यसको नाटकले फन्दमा पारेको त्यो बिचरा बालकलाई
तर होइन, धेरै ठाउँबाट उसलाई गिराउनलाई, उसलाई भाँच्नलाई
सबै नाटक चलखेल गरिरहेको छ है।
ठुलो षड्यन्त्र छ। युवा भनेको देशको सम्पत्ति हो, तर उसले जबरजस्ती यताउति गरेको भएदेखि उसलाई कडाभन्दा कडा जन्म कैद जस्तै कारवाही गर्न पर्थ्यो। तर उसले त्यस्तो जबरजस्ती हात खुट्टा समातेर मुख थुनेर जबरजस्ती ऊ एक्लैले गरेको होइन। मान देव राजा अत हिङ थिङ थो न थङ हिटिङ हिटिङ होतङ खोत दङ थङ दम थङ थुङ थुङ लिक थिङ थिङ पे खुङ था हिङ थि थि थिङ थिङ था ला ओ तो लो खेसिन थि थिङ थि लि थुङ थो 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 ल थुङ थि थि। अहन ति ति न सोते नि सतम हरिते अहन नहनि सुत नर भूपाल सा पेपैन खो पान सते भी पान हो आह भयम नि तितो हो हो नाति सिते पृथ्वी नारायण शाह लखम ते सतम तसतम तस हेतिनो सत लखन थापा सहाम त सतम सोहम ते सतम तिसि तह तह नहा सीतु सतम राम शाह। ओहो हात्यङ्ग म उच्च डाँडामा उत्पन्न भएकी मनुष्यको प्रख्याति देवी म मनोकामना देवी हुँ। उहाँ भनिले आमा भनेर पूजा चढाउँछन्, उहाँ भनी लाटो सन्तान ल्याएर जिउ एकतिर टाउको एकतिर पार्दछन्। आफ्नै छोरा नाति ल्याएर हाम्रो मन्दिरमा कसैले एउटा न एउटा दिन सक्ला त? कसैका 3 भाइ छन्, कसैका 7 भाइ छोरा छन्, कसैका 5 भाइ छन्।
त्यो राज्यलाई उठाउन पर्छ, राज्यलाई सुनाउन पर्छ।
ओहो
यो कुरा मिडियाले मात्रै सुनेर हुँदैन, राज्यले सुन्न पर्छ। र राज्यदेखिको चलिआएको यो रीति थियो, राज्यले सुनेपछि मात्रै हाम्रो परम्परा हटिजान्छ है।
यो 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 हामी भगवानले मागेको छैन, कुनै पनि शास्त्रमा प्रमाणित छैन, छँदै छैन।
हामीले भोग खाने। म दक्षिणकाली आमा बोलेको है, मनोकामना मात्रै होइन, म दक्षिणकाली माता जस्तो कुरा बनाउँछु।
पृथ्वीनारायण शाहले पञ्चबली के को दिएको थियो भने ध्यान दिएर सुन। या देवी विसन्त समानिते तम दरुसतः तेकम दरुसतः माया नमोहम ते सतम यतम तसत पञ्चबली।
राज्यसित हुनपर्छ है कुरा, राज्यसित।
अहंकार, माया, मोह, अभिमान, घमण्ड यति पञ्चबलि दिएको हो नि त पृथ्वीनारायण शाहले खुदै बोका दिन्छु भनेको हो र होइन नि। वास्तवमा यो 1300 वर्ष मात्रै भएको छ यो अचेतन प्राणी काटिएको। हाम्रा मोस्ट मन्दिर शुद्ध जलले पखालेर सफा राखिदेऊ, अबिर केसरी पनि नचढाऊ, फुल पनि अविधि पुगेर फत्त भैमा झरेको मात्रै चढाऊ। हाम्रै शिरमा फुलेको हो, ननिमठ नचिमट नचुडाल, कोपिलै नचुण्ड। कोपिला फुलमा ठुलो अपराध छ, गर्भबलि जस्तै हो, फक्रिन पाउँदैन, सुगन्ध बास्न छर्न पाउँदैन। त्यो फुल कोपिला फुलको पनि श्राप लाग्नेछ। हे मनुष्य हो, साँझ सूर्य अस्ताएपछि फुल टिप्न हुँदैन। र तिमीहरूलाई हामीले 54 सालदेखि यो अङ्गमा प्रवेश गरेर धेरै ज्ञान दिइसकेका छौँ।
तपाईँलाई केही कुरा सोद्धा हुन्छ? अब
मनकामना देवी हुँ। सोध, तर कस्तो सोध? देश, धर्म, राष्ट्र, राष्ट्रियता, आफ्नो वर्चस्व, आफ्नो अस्मिता, आफ्नो पहिचान माथि यति ठुलो धक्का पुगिसकेको छ।
राष्ट्रियताकै विषय हो, देशप्रेमकै विषय हो।
यो बगेको नदी फर्किँदैन, समयले पर्खिँदैन। अहिले अन्तिम अवस्थामा औँसीको रात जस्तो समयमा मनुष्यहरू अलिअलि बिम्चिन थालेका छन् र पनि ठिक छ। हे मनुष्य हो, आइजिपी, डिएसपी, एसएसपी, इन्सपेक्टर, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, जहाँ जो जे जे भए पनि आपसमा डरो भ्रान्त नहोस्, आपसमा मिलेर नङ र मासु जसरी यदि राज्य चलाउँछन् भने ठिक छ।
माताजी तपाईँले अब सन्दीप लामिछानेको बारेमा बोलिदिनु पर्यो। सन्दीप लामिछानेले अब के हुन्छ, सफाइ पाउँछ यो बलात्कार मुद्दामा? अब एक दुई दिनपछि उसको इजलास हुँदैछ, पेशी हुँदैछ, बहस हुँदैछ।
बलात्कार मुद्दा भनेको त जन्म कैद जस्तै हो, तर पनि बलात्कार भएको आजको आजै र भोलिपल्टै चाहिँ यो हुन्छ, लागू हुन्छ, नत्र भने त्यो दिन मर्दै रात मर्दै बित्दै गइसकेपछि त्यो चाहिँ एउटा रेसिपी जस्तो पनि हुन्छ।
पीडित भनेको मान्छेले भन्नु पर्थ्यो होइन? ए
बलात्कार भनेको पनि अहिले चेलीबेटीहरूको धेरै अपमान, धेरै इज्जत लुटिएको त छँदै र कुनै सम्मान छैन। र प्रत्येक घर घरमा मेरो छोरी घरमा पस्छ कि पस्दैन, कतिखेर आउँछ कि आउँदैन, लास र सास भेटिन्छ कि भेटिन्न भन्ने अवस्थामा छ अहिले छन चाहिँ।
सन्दीप लामिछाने केसमा त 21 दिनपछि 16 दिनपछि उजुरी भयो क्या जाहेरी दरखास्त।
तर उनले चाहिँ एउटा विश्व महा एकमात्र चिनिने नेपाल नामकरण गर्ने नेमुनि ऋषिले गर्दा नेपाल नाम बसेको थियो भने, तर त्यो युवाले यो नेपाल भनेर चिनाएर छोड्थ्यो, चिनाएको पनि थियो र चिनाउँछ पनि। र उसले सफाइ यदि पाएन भने तर कतिका टाउका फुट्ने हो, कतिका आत्महत्या गर्ने हो, कतिले घरमा खाना छोडिसके, कतिलाई मानसिक भइसकेको छ, कतिपयहरूलाई औषधि दिलाएर राख्न, खुवाएर राख्न परिरहेको छ। यदि सफाइ भएन भने अब के के हुन्छ त्यो त हामी देवीहरूले भन्नै पर्दैन।
देशमा ठुलो दुर्घटना हुन्छ माताजी, सन्दीप लामिछानेले सफाइ पाएन ठुलो दुर्घटना हुन्छ, द्वन्द्व हुन्छ।
दुर्घटना मात्र होइन, मान्छे नखाइकन बसेका छन्, धरा धरा रोएर बसेका छन्, दारी जुगा भएका बुढा बाउ बुढी आमाहरू पनि घर घरमा रोएर बसेका छन्। र यो अवस्थामा सत्य के हो, न्याय यो असत्य के हो, यो माथिल्लो निकायले एउटा छानबिन आजसम्म हुन सकेन।
सफाइ पाउने सम्भावना चाहिँ बलियो छ।
उसले सफाइ किन पाउँदैन? पाउँछ, तर अलिकति प्रक्रिया पुर्याएर ठाउँमा पत्र बजार्नुपर्छ। ध्यान आकर्षण हाम्रा जिउज्यान खुकुरीको धारमा, तरवारको धारमा र इँटा घर बनाउनलाई इँटा किन्थे भने मान्छेको टाउको फुटाउन इँटा किन्ने छन्।
अब विश्वकप
भोलि गएर जे पनि जहाँ पनि जे पनि हुन सक्छ। हामी देवी भगवतीहरू यही त यो कस्तो भइरहेको छ भने अन्यायमाथि अन्याय, अन्यायमाथि अन्याय। तर उसले मुख खोलेर हात खुट्टा जबर समातेर उसलाई बाटोघाटोमा तानेर लगेर त्यस्तो जबरजस्ती त्यस्तो भएको चाहिँ होइन।
सन्दीपलाई अन्यायमाथि अन्याय भएको हो माताजी? ए पीडित भनिएको किशोरीलाई त्यस्तो भएको होइन, जबरजस्ती बलात्कार भएको चाहिँ होइन। त्यसो भए
नाटक हो
बलजफ्ती भएको होइन।
तर
नाटक, त्यसै नाटक गरेर मान्छे लगाएको देखिन्छ।
सहमति त्यति बेला सल्लाहमा नै हो,
म दक्षिण काली आमा बोलेको। त्यसको नाटकले फन्दमा पारेको त्यो बिचरा बालकलाई
तर होइन, धेरै ठाउँबाट उसलाई गिराउनलाई, उसलाई भाँच्नलाई
सबै नाटक चलखेल गरिरहेको छ है।
ठुलो षड्यन्त्र छ,
म दक्षिण काली आमा बोल्दैछु है।
ठुलो our र पावर लगाएर गिराउन खोजेको। तर सत्य कहिले गिर्दैन, असत्यको जित कहिले भएको छैन, सत्यको जित र विजय हुनेछ।
ए सत्यको जित हुन्छ, सन्दीपको जित हुन्छ एक दिन। त्यसो भए सन्दीपको जित हुन्छ एक दिन, न्याय पाउँछन् सन्दीपले।
देशको मूल खम्बै ढल्यो भने सबै ढल्छ। मूल खम्बालाई टेवा दिनुपर्छ, मूल खम्बा ढले पनि उठाउनु पर्छ।
न्याय त पाउला, अलि ढिलो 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 पाउला बिचराले।
युवा भनेको देशको सम्पत्ति हो, तर उसले जबरजस्ती यताउति गरेको भएदेखि उसलाई कडाभन्दा कडा जन्म कैद जस्तै कारवाही गर्न पर्थ्यो। तर उसले त्यस्तो जबरजस्ती हात खुट्टा समातेर मुख थुनेर जबरजस्ती ऊ एक्लैले गरेको होइन।
अब विश्वकप T20 विश्वकप चाहिँ अब 20-22 दिनपछि अमेरिका वेस्ट इन्डिजमा हुँदैछ माताजी। कतिपयले सन्देश लामिछाने त्यो विश्वकपमा पनि खेल्न पाउँछन्, किनभने 20-22 दिन अझै बाँकी छ। अब 1 गते भनेको पर्सितिर पेशी छ, त्यो दिन बहस भएर सन्दीपलाई सफाइ दिने सम्भावना पनि छ भनिराख्दाखेरि तपाईँको दिव्य ज्ञानले के भन्छ, सन्दीप अब विश्वकप खेल्न जान पाउँछन् होला सफाइ पाएर 20-22 दिन पछाडि?
उसले विश्वमा खेल्न जान पायो भनेदेखि हेर, माथिल्लो निकायको पनि अलिकति केही न केही एउटा समान हुन्छ र माथिल्लो निकायले नै ध्यान आकर्षण पुर्याउनु पर्छ।
सबैले विचार गर्नु पर्यो होइन त?
माथिल्लो निकायले नै, किनभनेदेखि आज आएर के हो त यो छानबिन त गर्नु पर्यो नि त।
हो।
विदेशतिर कस्तो छ र निर्दोष मान्छे यति कैदीखानामा पर्यो भने, कारागारमा पर्यो भने अवधि पुगेर निकालेर बाजागाजा गरेर फुलमाला लगाएर उसलाई एकदम उत्सव मनाएर उसलाई भावी पुस्तालाई पुग्ने रकम दिएर उसलाई सम्मान गर्छ। तर यहाँ केही पनि कानुन छैन,
हेर्नु त सन्दीपको मुद्दा चाहिँ खालि हेर्न नभ्याइनेमा, हेर्न नमिल्नेमा।
केही छैन, केही छैन, केही छैन।
एकछिन है माताजी, अफै भयो।
तर उसले त ठुलो नाम कमाइसकेको छ। हिरा बदनाम भयो भन्छ मान्छेले, हिरा गुडेर नालीमा पर्यो भने त्यो ढुङ्गा डल्लो भएर निस्किँदैन के, हिरै हुन्छ। यसरी कुरा बुझ्नु पर्यो, हिरा हिरै हो, नालीमा परिसकेपछि ढुङ्गा हुँदैन, हिरै हुन्छ। त्यसैले यो सफाइको लागि चाहिँ माथिल्लो निकायमा कुरो पुग्नु पर्यो, पत्र लगेर पछार्नु पर्यो। अदालतमा पनि अब एकदमै अन्यायवादीको धेरै यहाँ छैन।
होइन, छिटो मुद्दा किन किनारा लागेन कि माताजी? खालि हेर्न नभ्याइनेमा, हेर्न नमिल्ने भनेर पेशी सराय सराय गर्छन्। के ठुलो चलखेल भएर, ठुलो षड्यन्त्र भएर हो सन्दीपको मुद्दा कहिले टुङ्गो नलाग्ने? के हो, कसको चलखेल हो? देशी विदेशी शक्तिहरूको चलखेल हो कि के भएर हो? किनभने बलात्कारी हो भने सजाय दिनु पऱ्यो, होइन भने सफाइ दिएर बाहिर निकाल्नु पऱ्यो, ससम्मान बाहिर ल्याउनु पऱ्यो नि त। हुन त अहिले उनी कारागारमा त छैनन्, तर मुद्दाले अड्किँदाखेरि उनले विश्वकप खेल्न पाएका छैनन्। आम क्रिकेटवासीहरू, खेलकुद प्रेमीहरू
कति मुटु हल्लिएर बसेको छ, नखाई नखाई बसेको छ।
रोइरहेका छन् माताजी अहिले।
हेर, उसको नाम सम्झेर निदाएका छन् कोही।
किन सारिरहेछन् उनको मुद्दा पेशी, मुद्दाको पेशी?
मानसिक औषधि खानेलाई पनि उसको नाम लिएर खान नपर्ने भएको छ। त्यस्तो भएपछि त सफाइ दिनै पर्छ, किनभने उसले जबरजस्ती नै बलात्कार गरेको थियो भने चाहिँ जन्म कैद। बलात्कार केसमा चाहिँ कसैलाई पनि क्षमा गर्नु हुँदैन। फेरि यो सत्य नै हुनुपर्छ। तिमीहरू पनि पुरुष हौ, कसै चेलीबेटी दिदीबहिनीको अगाडि तिमीहरूले कुदृष्टि गर्यौ भने गिद्धले जसरी हामीले आँखा निकाल्छौँ।
छिटो मुद्दा किनार लाग्नु पर्यो होइन, यसरी सारे सारे गर्नु पाएन, भाग्य सारा सारे गर्नु पाएन।
भएन, भएन। यो सतीको सराप, भीमसेन थापाको आत्मा रहेको र शेरबहादुर शाहको, रणबहादुर शाहको, यी सबैको आत्मा रोको, वीरेन्द्र शाहको परिवारको आत्मा रोको छ नि त। अनि कसरी देशमा शान्ति र राम्रो हुन्छ त?
तर ढिलै भए पनि न्याय पाउँछ, सन्दीपको दिन आउँछ होइन?
तर उसको नाम लिएर उर्लिने त कति हो कति।
माताजी अलिकति रवि लामिछाने विषयमा कुरा गर्ने, उनी त अलिक सरकारी ठग भनेर धेरैतिर छाइसकेको छ, के हुन्छ अब अहिले?
पहिले भनिदिइसक्यौँ उसलाई, आरोपको पात्रो धेरै बनाउँछन्, ऊ आरोपको पात्रो बन्छ त भनेकै थियो त, भनिसक त के तिमीहरूले हामी देवी भगवतीलाई पनि ज्वरो जाँच्या त्यो डिग्रीले ज्वरो जाँच्या।
होइन, उनलाई अब के हुन्छ, कारबाही हुनुपर्ने हो कि के हो, कसो हो?
यो अङ्गमा त्यसै आएको छ हामी देवीहरू। तर उसलाई पनि सबैले रही रकम कसले कसले खाएको उसको हातमा कागज पत्र ल्याएर पछार्न सक्नुपर्छ सबैले प्रमाणित सहित। र प्रमाणै पाएको छैन भनेर माथिल्लो निकायले पनि भनिरहेको छ।
सन्दीपले बुझेको भनेर त प्रहरी प्रतिवेदनमै अब कपिलवस्तु जिल्ला अदालतमा त प्रहरीको प्रतिवेदन नै आएको भन्ने कुराहरू आएको छ अहिले।
के रे
रवि लामिछानेले पैसा बुझेको सहकारीबाट, बुटोलको के सहकारी हो ठ्याक्कै नाम अहिले बिर्सेँ, होइन सूर्यदर्शन, बुटोलको सुप्रिम सहकारी, बुटोलको सुप्रिम सहकारीबाट पैसा लिएको भनेर प्रहरीको प्रतिवेदनमै उल्लेख गरिएको छ जिल्ला अदालत कपिलवस्तुमा
सूर्यदर्शन।
नै प्रहरीमा कसले कसले चाहिँ लगेर सत्य तथ्य बजार्यो त्यो सबै मान्छे खडा हुनु पर्यो र सबैजनाले मेरो यति हो कि होइन भनेर सामु आएर बोल्न सक्नु पर्यो।
बुझाउँदाखेरि। हस् माताजी, धन्यवाद तपाईँलाई।
नमस्कार हजुर।
नमस्कार।
हजुर, आज चाहिँ तपाईँलाई हामीले गोमा माताकोमा भेटेका छौँ। तपाईँ यहाँसम्म कसरी आउनुभयो, के हो भनिदिनुहोस् न।
हामीले युट्युबमा देखेर उहाँको धेरै चर्चा परिचर्चा सुनेर हामी यहाँसम्म आएको होइन।
हजुर।
उहाँको अब श्रद्धा भक्ति सबै सुनेर हामी आएको। एक त हामी घर नजिकैको छिमेकी पनि भयौँ, हात्तीगौडा।
ए, घर कहाँ हो? ए, हात्तीगौडा हो।
हजुर, सँगसँगै हामी बस्छौँ होइन।
ए
उहाँको तलतिर मेरो मासतिर हो।
हजुर।
त्यहीँबाट अनि बहिनीहरूले पनि भन्नुभयो होइन। युट्युबमा धेरै त
के भन्नुभएको बहिनीहरूले, के भन्नुभएको थियो?
युट्युबमा धेरै देखेर अब आएको हो होइन। उहाँको मम्मी हो भनेर हामीलाई थाहा थिएन। पछि हामीले सोध्दै पुछ्दै गर्दाखेरि उहाँको मम्मी पनि हुनुहुँदो रहेछ। त्यही भएर पनि हामी सोध्दै पुछ्दै यहाँसम्म आइपुग्यौँ आज।
कस्तो लाग्छ त गोमा माता जुन उहाँले चाहिँ जुन विश्वास गरेर त आउनुभयो होला होइन?
हजुर हजुर।
जुन तपाईँ केही समस्या लिएर आउनु भएको कि कस्तो हो भनिदिनुहोस् न।
मेरो समस्या लिएर आएको, उहाँले भनेको कुरा पुगिरहेछ, राम्रै भइरहेछ अब मलाई त।
उहाँले भनेको कुरा पुगिरहेछ।
हजुर
त्यस तपाईँ युट्युब हेरेर अनि आउनुभयो। जुन अन्य अन्त पनि जानुभयो होला उताबाट, अन्त र अन्त फरक र यहाँ चाहिँ कस्तो मान्नुहुन्छ?
हजुर हजुर। अन्त मैले खासै म जाँदिनँ, अन्त म खासै गएको पनि छैन, अब यताउता नि गरेको छैन मैले।
हजुर।
अब यहीँ विश्वास लाग्यो, म यहीँ आएँ।
धामी झाँक्रीप्रति माताप्रति विश्वास छ तपाईँको त्यसो भए है?
मलाई हजुर विश्वास छ, विश्वास छ मलाई।
पहिलेदेखि विश्वास, डाक्टरतिर भन्दा नि धामी झाँक्रीतिर बढी हो क्या?
हजुर होइन, सबैतिर विश्वास त सबैतिर गर्नै पर्छ होइन।
हजुर हजुर।
अब धामी झाँक्रीतिर नि गर्नुपर्छ नभएको।
कतिपय डाक्टरका निको नभएको पनि यता माताहरूले निको गरेको उदाहरण पनि छन् नि होइन?
हजुर हजुर छ नि, सबै एउटै हुँदैनन् माताहरू पनि।
त्यही भएर तपाईँ त्यही हिसाबले आउनुभयो है। ल, एकदमै राम्रो तरिकाले स्पष्ट तर्क राख्नुभयो, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल, तपाईँको समस्या समाधान होस् है, शुभकामना।
हस्।